नमस्ते, रेडियो टुरिज्ममा आज म फेरि पुनः प्रस्तुत भइरहेको छु शरद प्रधान। र आज हामी एउटा नयाँ टपिकमा कुरा गर्न गइरहेछौँ र हामी यो विशेष नयाँ टपिकमा कुरा गर्दा नयाँ टपिकमा हामीले कुरा गर्दा हामी अलिकति पृथक ठाउँमा जाउँ। हामी सधैँ टुरिज्म कसरी प्रवर्धन गर्ने, के गर्ने, कसो गर्नेमा हामी हाम्रो बढी फोकस रह्यो। तर आजको बसाइमा चाहिँ हामीले अलिकति पृथक रूपमा एउटा डेस्टिनेसन प्रमोसनमा गइरहेछौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ हाम्रो मन खत्री। उहाँ चाहिँ एभरेस्ट समिटर पनि हुनुहुन्छ, प्लस चाहिँ उहाँ रुकुमको निवासी हुनुहुन्छ र पर्यटनमा लामो समयसम्म विभिन्न माउन्टेन गाइड, ट्रेकिङ गाइड भएर पनि काम गरिसक्नु भएको छ। मनोजजीलाई यहाँ हामी स्वागत गर्दछौँ।
धन्यवाद सरस सर। रेडी।
मनोजजीको मैले यसो प्रोफाइल हेर्दा तपाईँ चाहिँ एभरेस्ट पनि चढ्नु भएको रहेछ र विशेष गरेर अब एभरेस्ट भने त एक किसिमको शेर्पाहरूको अथवा भन्नु भने जनजातिहरूको अलिक वर्चस्व बढेको त्यो एरिया हो नि। यसमा तपाईँले कसरी यो एभरेस्ट चढ्ने प्रेरणा पाउनुभयो र कुन साल र कसरी चढ्नुभयो, सानो एउटा भनिदिनुहोस् न हामीलाई।
खास म चाहिँ सुरुमा ट्रेकिङमा भन्दा नि एनजिओमा काम गर्थेँ सर है। अनि ट्रेकिङ गाइड एनजिओमा काम गर्दा गर्दा ट्रेकिङ गाइड गरेँ। अनि ट्रेकिङ गाइड गर्दाखेरि माउन्टेनमा धेरै साथीहरू भेट भयो। उहाँहरू चाहिँ माउन्टेनिङ फिल्डमा चाहिँ उहाँहरू लागिराख्नु भएको थियो। अनि मलाई सोच कहाँनिर आयो भने जातीय कुरा भन्दा पनि मान्छेले गरेकै काम हो भनेर माउन्टेनिङतिर लाग्यो। अनि 2012मा चाहिँ मैले चाहिँ एभरेस्ट सबमिट गरेको सर।
ए, तपाईँहरू जाँदा को को हुनुहुन्थ्यो तपाईँहरूको समूहमा?
हामीहरू चाहिँ 8जना थियौँ।
हजुर।
इरानी पनि हुनुहुन्थ्यो, बङ्गलादेशबाट पहिलो चाहिँ एभरेस्ट चढ्ने लेडिज हुनुहुन्थ्यो निसु।
निसु, म चिन्छु चिन्छु चिन्छु।
हजुर। अनि एकजना बङ्गलादेशी, उहाँ पनि फर्स्ट एभरेस्ट सबमिटर हो, तर नर्थ साइडमा सायद नाम बिर्सेँ मैले, उहाँ हुनुहुन्थ्यो। हामी 8जना मिङमा
अनि त्यो बेलामा तपाईँलाई होला नि एउटा बङ्गलादेशको एउटा फेक क्लाइम्बरको कन्ट्रोभर्सी पनि चलाएको थियो, थाहा छैन तपाईँलाई?
2012मा हो कि अरू टाइममा सर?
त्यही टाइमतिर हो, तर त्यो केटी त्यो निसुले कुरा उठाइरहेको थियो मसँग।
त्यो अर्को नै दुईजना थियो सर, बङ्गलादेशको दुईजना थियो।
हजुर।
खास हामी मे 19, 2012मा हामी सबमिट गरेर फर्क्यो। अर्को एकजना सेभेन सबमिटको लागि तयारी भएको एकजना सेलिब्रेटी हुनुहुन्थ्यो, क्लाइम्बर भन्दा पनि बङ्गलादेशको। उहाँ चाहिँ उहाँभन्दा अगाडि म चढेँ भन्नुभएको थियो, तर उहाँ पछाडि चढेको।
ए, अनि कस्तो रह्यो तपाईँको त्यो एभरेस्टको चाहिँ, कति गाह्रो?
अब
हुन त गाह्रो चाहिँ हो, गाह्रो नहुने त कुरै भएन है।
त्यति एभरेस्ट चढ्नुभन्दा पहिला मैले थुप्रै ट्रेनिङहरू गरिसकेको थिएँ सर। एडभान्स माउन्टेन ट्रेनिङ पनि लिइसकेको थियो। अनि अब म यङ स्ट्रङ पनि थियो, त्यो भएर त्यति गाह्रो चाहिँ लागेन है। अहिले चाहिँ गाह्रो लाग्छ होला, शरीर कमजोर भएको छ होइन। त्यतिखेर त्यति
होइन, त्योभन्दा अगाडि तपाईँ कुनै हिमाल चढ्नु भएको थियो
म थुप्रै चढेको छु सर, चोली, चोलो फारिस्ट अनि म्यारा अनि थोराङला थुप्रै चढेको थिएँ। म माउन्टेन फिल्डमा 2009देखि सुरु गरिसकेको
भने तर तपाईँले 8000 चाहिँ चढ्नु भएको थिएन?
थिएँ। थिएन, त्यो पहिलो हो सर।
7000,
7000 पनि थिएन, 6000को थियो, 6500 छ।
6000, 8200 6000 गर्नुभएको थियो, त्यसपछि गर्नुभएको थियो।
हजुर हजुर
अब हामी तपाईँकै गाउँठाउँतिर आउँ है। रुकुमलाई अब धेरै तरिकाले मान्छेले चिन्थ्यो, धेरै तरिकाले चिनिरहेछन् होइन। कोही बेला चाहिँ अब माओवादीको कुराले पनि चिनियो, विभिन्न चिनियो। रुकुमको बारेमा सानो छोटकरी त्यो भौगोलिक स्थितिबारे भनिदिनुहोस्, त्यसपछि हामी पर्यटनमा जाउँला।
हजुर। रुकुम कस्तो हो भने तपाईँको हामीले भन्दाखेरि इनर माउन्टेन रेन्ज चाहिँ रुकुममा पर्छ सर है। जुन ग्रेटर माउन्टेन रेन्ज, जुन चाहिँ बोर्डर माउन्टेन रेन्ज छ, नेपालमा 3वटा मात्रै इनर माउन्टेन रेन्ज छ, मानौँ 8000 पिक भएको। नम्बर 1 चाहिँ अब त्यसमा चाहिँ धौलागिरी पर्छ, सबभन्दा इनर भनेको।
हजुर हजुर,
त्यसपछि मकालु पर्यो होइन, मकालु पनि इनरमै पर्छ।
मकालु, हजुर हजुर।
अनि अर्को चाहिँ मनास्लु पनि पर्यो। अब इनर माउन्टेन रेन्जमा चाहिँ रुकुम कस्तो भने धौलागिरीसँगै जोडिएको हो कि सर। धौलागिरी रेन्जलाई कसरी डिफाइन गरेको छ भने कालीगण्डकीदेखि वेस्ट होइन, भेरी नदीदेखि इस्ट, त्यो जुन बिग म्यासिभ छ नि माउन्टेन रेन्ज, त्यहाँ थुप्रै हिमालहरू छ सर।
हजुर हजुर हजुर
अब चाहिँ हामी चाहिँ धौलागिरी रेन्जको वेस्टर्न पार्ट हो सर रुकुम भनेको।
हजुर हजुर।
अनि चाहिँ कान्जिरुवा माउन्टेन रेन्जको नर्थ साउथ पार्ट भयो, साउथ पार्ट भयो।
भनेपछि अब हाम्रो तिनवटा ठुलो 8000 मात्रै नेपालभित्रै भएको चाहिँ तिनवटा हो, अरू त बोर्डरिङ छ, अरू कोही भारतसँग कोही चिनसँग हामीले अब सेयर गरिरहेछौँ होइन, जस्तै एभरेस्ट भयो, कञ्चनजङ्घा भयो, चोयो भयो, यिनीहरू त हामी सेयर गरेको माउन्टेन भयो नि।
हजुर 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 हजुर।
अनि तर मान्छेहरू चाहिँ अब धौलागिरी चढ्न जाँदा अथवा अन्नपूर्ण चढ्न जाँदा, मनासलु त यता परिहाल्यो होइन, त्यो जाँदा रुकुम भएर जाने हो कि के कस्तो छ?
होइन सर, रुकुम कस्तो छ भने गेटवे हो सर, कान्जिरुवा र धौलागिरीको सर है। अब नेपालगञ्ज बेस हुन्थ्यो भनेपछि रुकुम गेटवे हुन्थ्यो, किनकि हाम्रो सबै फ्लाइटहरू काठमाडौँ कनेक्टेड भएर धौलागिरी जाने मान्छेहरू बेनीबाटै जान्छ सर।
ए बेनी भनेपछि अर्को बेडबाट जाने, अर्को ठाउँबाट।
हजुर, अगाडि मैले अलिकति गलत गरेँ सर, अन्नपूर्ण हो सर, इनर माउन्टेन रेन्ज अनि धौलागिरी अनि मनास्लु सर, मनास्लु, मकालु होइन सर।
मनासलु हो, मनासलु मकालु त इस्टमा पऱ्यो नि होइन।
होइन हजुर।
अनि तपाईँहरूको जुन हामीको जुन तरिकाले चाहिँ अब रुकुम जुन ठाउँमा छ नि, अब रुकुम चाहिँ मैले सुनेको ढोरपाटन जुन चाहिँ छ नि एउटा नेसनल पार्क, मतलब हन्टिङ पार्क, त्यसको पनि पार्ट हो।
60% पास त्यो हन्टिङ गर्ने ठाउँ चाहिँ रुकुम छ है। ढोरपाटन भ्याली चाहिँ बागलुङमा पर्छ सर।
हजुर,
अनि बागलुङ र म्याग्दीमा 40% पर्छ। एक्ज्याक्टली बागलुङमा कति पर्छ, म्याग्दीमा कति पर्छ थाहा भएन। रुकुमको 7वटा हो कि 6वटा ब्लकमा 4वटा 5वटा ब्लक रुकुममा पर्छ सर। 60% ल्यान्ड चाहिँ रुकुममा छ सर।
रुकुममा जस्तै अब कोही मान्छे एउटा पर्यटक भनौँ, नेपाली पर्यटकहरू अथवा विदेशी पर्यटकहरू चाहिँ रुकुम जान चाहन्छ, रुकुम हेर्न जानु, त्यहाँको चाहिँ सौन्दर्य हेर्न चाहन्छ भने यहाँबाट कसरी जाने?
अहिले दुईवटा अप्सन छ सर होइन। योभन्दा अगाडि कस्तो थियो भने काठमाडौँबाट हामी चाहिँ नेपालगञ्ज फ्लाइट गरेर नेपालगञ्जबाट जान्थ्यो सर, किनकि यो मिडल हाइवे ओपन भएको थिएन होइन।
थिएन।
अनि अर्को चाहिँ पहिला चाहिँ यो एक्सप्लोर गर्ने टिमहरू जुन चाहिँ डोल्पामा एकजना राइटर मैले बिर्सेँ नाम, उहाँहरू धेरै लामो अगाडि हिउँ चितुवा खोज्नको लागि बेनी ढोरपाटन रुकुमको चाहिँ मैकोट एरिया भएर उहाँ चाहिँ डोल्पा जानुभएको थियो।
हजुर।
भनेपछि पहिला डोल्पा जाने क्लासिकल रुट चाहिँ रुकुमको इस्ट रुकुममा पर्थ्यो, अनि जुम्ला जाने चाहिँ वेस्ट रुकुममा पर्थ्यो सर होइन। दुइटै रुकुममा, वेस्ट रुकुम चाहिँ नेपालगञ्ज बेस थियो, इस्ट रुकुम चाहिँ काठमाडौँबाट चाहिँ पोखरा हुँदै जान्थ्यो सर पहिला।
अहिले चाहिँ कसरी जाने?
अहिले त अब मध्य पहाडी भइसकेपछि हामी चाहिँ सिधै मध्य पहाडी भएर बुर्तिबाङ जान्छ अथवा रुकुमकोट जान्छ अथवा बेनीबाट चाहिँ ट्राभर्स
बुर्तिबाङ। अहिलेको जुन नयाँ अब 5 नम्बर प्रदेशको जुन चाहिँ अहिले ऊ छ नि, नयाँ क्यापिटल बनाएको छ नि, त्यही बाटो भएर जाने हो कि तपाईँहरू?
भैरवा जानु पर्दैन, हामी पोखराबाटै जानु मिल्छ सर।
ए
अब चाहिँ 3800को चाहिँ पाथी हाल्न छ त्यहाँ, कहिलेकाहीँ हिउँ बढी भयो भएर नेपालको मध्य पहाडीको सबभन्दा अग्लो ठाउँबाट चाहिँ रुकुमबाटै मिडल हाइवे गएको छ क्या सर। त्यो ठाउँमा कहिलेकाहीँ हिउँ बढी भयो भएर।
हजुर, रुकुम जानलाई चाहिँ हामीले अब पोखरा भएरै जाने हो।
हजुर हजुर, पोखराबाट बागलुङ चाहिँ 73 kilometre, Baglung to Burtibang 90 kilometre plus, फेरि बुर्तिबाङबाट जम्मा 90 किलोमिटर रुकुम भइहाल्यो सर।
पोखराबाट कहाँ भन्नुहोस् न? बागलुङ। बागलुङमा। भनेपछि 2 दिन जति लाग्छ,
2 दिन लाग्दैन, एक दिनकै बाटो हो। अहिले चाहिँ 13 घन्टा जति।
13 घन्टा गयो भने पुगिन्छ त्यो बाटो।
हजुर,
अनि अर्को अल्टरनेटिभ रुट चाहिँ यताबाट पनि जान्छ होइन, दाङबाट
हाम्रो 3वटा छ सर अल्टरनेटिभ रुट। एउटा नेपालगञ्जबाट पश्चिम रुकुममा चाहिँ जाजरकोटको भेरीको किनार हुँदै डोल्पा जाने नेपालगञ्जबाट एउटा, अनि मैले भन्छु मध्य रुकुम भनौँ, मध्य रुकुममा दाङबाट जान्छ अथवा भैरुवाबाट जान्छ सर।
जाने। दाङबाट भैरवा जाने।
भैरुवाबाट दुईवटा बाटो हजुर,
भैरवबाट छ त्यो ऊबाट भएर भैरवबाट तौलिहावा, त्यो बाटो छ, मैले सुनेको।
रोल्पा हुँदै पनि जान्छ सर, रोल्पा हुँदै। अनि अर्को चाहिँ यो बागलुङबाट बुर्तिबाङबाट भएर पोखराको मध्य पहाडी भइहाल्यो। अहिले 3 ठाउँबाट कनेक्ट छ।
त्यो भैरवा भएर जाने त यता पनि जान्छ, यो रेसुङ्गाहरू भएर जाने बाटो, पाल्पा पनि जाने बाटो त्यो छ अरे सुनेको।
पाल्पा भएर आउँछ सर, रेसुङ्गा पाल्पा भएर। हजुर हजुर, बुर्तिबाङ भएर पनि एउटा रोल्पा लिबाङ हुँदै थबाङबाट महत पनि जान्छ।
लिवाङ पनि ए महत पनि छ। जब अब मान्छे किन जाने रुकुम?
रुकुम सर, रुकुम कस्तो ठाउँ हो भने सर, एक चाहिँ कर्णालीको खस बाहुल्यता भएको पश्चिम रुकुम पऱ्यो सर होइन। खस कल्चर बुझ्नु हो भने रुकुम जाँदा पनि हुन्छ। अर्को फेरि मगर चाहिँ उत्पत्ति भएको त्यो लिजेन्ड है सर, रुकुम हो।
हजुर
मगर कल्चरको लागि रुकुम जस्तो राम्रो अन्त छैन।
हजुर
रोल्पा पनि छ होइन, रोल्पा रुकुम मगर कल्चरको लागि।
हजुर
अनि फेरि हाम्रो चाहिँ अहिले अब संसारमै यार्सा ल्यान्डको बारेमा बहस भइरहेको छ, सबभन्दा राम्रो यार्सा डोल्पा र रुकुम भन्छ सर है।
यार्सा यार्सा। ए
सबभन्दा राम्रो गोल्डन कलरको पाउने तपाईँले हेर्न सक्नुहुन्छ जोर्नी टु यार्सामा, त्यो डकुमेन्ट्री ओस्करमा पनि नोमिनेट भयो जस्तो लाग्छ होइन, दिपेन्द्र भण्डारीले बनाउनु त्यो गयो होइन।
अँ अँ ए त्यो होइन, ओस्करमा होइन, अन्तर्राष्ट्रिय रूपमा गयो, स्पिन दिपेन्द्रले देखायो।
हजुर, जस त्यसले पनि
अँ ए मैले त्यो त हेरेको छु, दुई तिनपल्ट हेरेको छु त्यो दिपेन्द्रको।
त्यो रुकुमकै हो सर, पूर्वी रुकुमको हो सर, मैकोट एरियाको, पुफाल एरियाको।
ए ए रुकुमको। अँ
अर्को कुरा कस्तो भने हामीसँग थुप्रै माउन्टेनहरू छ, जुन साना माउन्टेनहरू छ जहाँ क्रिस्टल पाउँछ जहाँ, अनि अर्को चाहिँ नेपालको एकमात्र हन्टिङ रिजर्भ होइन।
हन्टिङ रिजर्भ त्यो त त्यहाँ हन्टिङ रिजर्भमा चाहिँ के चाहिँ मार्न पाइन्छ?
अब यी धेरै कुराहरू छ सर रुकुम। हामीले ब्लु सिप हो सर, ब्लु सिप हो, वर्षमा चाहिँ 33वटा भन्दा बढी मार्न पाउँदैन।
ब्लु सिप है पाउँ पाउँ।
अब त्यो चाहिँ फेरि बिटिङ सिस्टममा जान्छ, अनि कहिले अब सस्तो पर्छ, कहिले 50 लाख पनि एउटाको पर्न सक्छ होइन। त्यो एउटा बिटिङमा
त्यो ब्लु सिप चाहिँ के हो त्यो? अब त्यसको प्रडक्सन चाहिँ कस्तो हुन्छ? मतलब अब एनिमल हो, अनि त्यो 33वटा वर्षको मार्न थाल्यो भने त्यो सकिँदैन?
सकिँदैन सर, किनकि त्यो ढोरपाटन धेरै ठुलो एरिया हो, अनि उनीहरूले चाहिँ पोथी कहिले पनि मार्दैन, पहिल्यै काउन्ट हुन्छ होइन उनीहरूको निकुञ्जको।
ए अँ
अनि चाहिँ बच्चा मार्न पाउँदैन, अनि उनीहरूले चाहिँ एउटा क्राइटेरिया छ, अनि बुढोहरू मात्रै मार्ने हो। अनि त्यो
यसमा के मैले सुनेको रसियन धेरै अमेरिकन पैसावालाहरू टन्नै आउँछ, किनभने त्यो त महँगो छ धेरै
रसियन र अमेरिकन हजुर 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 हेलीमै आउँछ। अब एभरेस्ट चढ्नुभन्दा महँगो चाहिँ हाम्रो ब्लु सिप मार्न छ सर।
आउँछ, तर त्यसले स्थानीयलाई कति फाइदा गरेको छ?
स्थानीय गाइडहरू युज गरेको छ सर होइन। अनि स्थानीयलाई अब चाहिँ मध्यवर्ती क्षेत्र परेको कारणले चाहिँ सरकारले दिनुपर्छ भन्ने कुरा पनि उठिरहेको छ, आउनु पर्यो।
छ छ छ रोयल्टी त आउनु पऱ्यो नि स्थानीय।
अर्को स्कुलहरूलाई 1 लाख जति दिइरहेको छ मैकोटको कता कता स्कुलहरूमा, त्यो जुन पेरिफेरीमा। अनि अब अहिलेसम्म स्थानीयहरू जागरुक नभएको कारणले डाइरेक्ट बजेट गएको छैन, तर ढिला चाँडो अब त्यहाँ चाहिँ रोयल्टी उठ्यो भने नजाने कुरै भएन।
छैन छैन, हुन त अब स्थानीयले पनि निकै शक्तिशाली हुँदै गइरहेछ नि त अहिले।
हजुर हजुर।
अनि त्यहाँ बस्ने खानेको व्यवस्था कस्तो छ यदि कोहीले चाहिँ जान चाहन्छन् भने?
हाम्रो कस्तो छ भने टुरिस्टको लागि कस्तो भने हामीसँग पिज्जा हुँदैन होइन, हामीसँग स्पागेटी हुँदैन, मैले भन्दैछु सरलाई।
होइन होइन,
अब नर्मल लोकल फुडहरू चाहिँ राम्रो छ सर।
बस्नेको व्यवस्था कस्तो छ?
बस्नेको व्यवस्था चाहिँ हामीले चाहिँ के भनेको छौँ भने कहिलेकाहीँ अब हामीसँग भनेको भेडाको उनबाट बनेको कम्बलहरू ओछ्याउने पनि त्यही हो, ओढ्ने पनि त्यही हो होइन। भाङको कपडाहरू हुन्छ, त्यो खस्रो हुन्छ क्लाइन्टको लागि, त्यो स्लिपिङ ब्याग चाहिँ बोक। अरू चाहिँ नर्मल होममा हामी चाहिँ बेडको चाहिँ म्यानेज गर्छौँ भने छ प्रायः ठाउँमा छ।
होमस्टे चाहिँ छ?
अब माथि हाइल्यान्डमा त छैन, अब गाउँहरूमा जाने हो भने छ,
होमस्टेको होमस्टेको सुविधा कतिको छ? एउटा छ है होमस्टेको सुविधा छ, त्यसले गर्दा चाहिँ त्यहाँ, तर त्यहाँ पनि एक किसिमको अलिकति मतलब मध्यमवर्गीय भन्दा अलिक स्तरीय टुरिस्ट ल्याउनलाई चाहिँ अलिकति होटेलहरूको केही त्यहाँ सम्भावना त छ होला?
हरेक गाउँमा छ सर अहिले छ छ छ। त्यो चाहिँ टाइम लाग्छ सर। कस्तो हुँदो रहेछ भने उनीहरू चाहिँ टुरिज्मबाट अहिले सर्भाइभ छैन सर।
छैन छैन,
अब दुईजना ग्रुप जान्छ, त्यसको लागि वर्षौँ दिन कुरेर इन्भेस्टमेन्ट गरेर पनि काम छैन, धेरै कम छ नि त अहिले रुकुमको टुरिज्मको फ्लो। अब चाहिँ भैरवा एयरपोर्ट बन्ने बित्तिकै भैरवा त रुकुम एकदम नजिक हो सर, इन्टरनेसनल एयरपोर्ट भैरवा अथवा नेपालगञ्ज यो दुई नजिक भयो भने ढोरपाटन एकदमै नजिक हो।
नजिक भैरव त झन् छेउ नि त।
मलाई लाग्छ 7 घन्टामा ढोरपाटन पुगिन्छ भने त्यहाँदेखि त ट्रेकिङ सुरु भइहाल्छ रुकुमको।
अब त्यसको स्थानीय सरकारहरू कति के योजना गरिरहेछ कि?
अब स्थानीय सरकारमा यस्तो छ सर, अहिले चाहिँ इन्डिभिजुअल्ली चाहिँ रुकुममा चाहिँ रिसर्च भइरहेछ, एक्सप्लोर भइरहेछ, अनि त्यसको प्रमोसन इन्डिभिजुअल्ली भइरहेछ, जो चाहिँ अलिअलि एजेन्सीमा काम गरेको मान्छेहरू।
हजुर
सरकारलाई कस्तो भने सरकारले टुरिज्म आवश्यक छ भन्छ भन्ने चाहिँ थाहा छ, तर कसरी गर्ने मेसो भएको छैन जस्तो मलाई लाग्छ सर।
अँ भनेपछि यसमा 5 नम्बर प्रदेशको प्रायोरिटीमा पर्छ।
पर्छ रुकुम त किन पर्छ भने 5 नम्बर प्रायोरिटीको सबभन्दा अग्लो हिमाल रुकुम पूर्वमै पर्ने भए भएर तल लुम्बिनी माथि रुकुम।
अँ भनेपछि रुकुमको केही प्रतिशत 6 नम्बरमा भेट्छ भेट्दैन है?
6 नम्बरमा पश्चिम रुकुम 6 नम्बरमा पर्छ, पूर्वी रुकुम चाहिँ 5 नम्बरमा पर्छ सर।
अँ भनेपछि रुकुम दुईवटा प्रदेशले ऊ गर्छ रुकुम जिल्लालाई।
हजुर हजुर सर हजुर। पोलिटिकल्ली हामी चाहिँ कर्णाली र लुम्बिनीमा पर्छ। अब यो माउन्टेन रेन्जको हिसाबले हामी धौलागिरीमा पर्छ सर।
धौलागिरी भन्नाले चार चार होइन होइन, त्यो त प्रदेश त 4 पर्छ होला नि, के 4 भने त तपाईँ 4, 5, 6 को सङ्गम पऱ्यो रुकुम।
धौलागिरी माउन्टेन हिम श्रृङ्खला, धौलागिरी त 4 पऱ्यो सर, 4। हजुर हजुर।
भनेपछि त्यहाँ अब अरू हेर्न लायकको कुराहरू चाहिँ के छ?
अब हेर्न लायक भन्नाले अब एउटा कस्तो भने कल्चरको कुरा गरिसक्यौँ हामीले होइन, अनि धार्मिक कुराहरू पनि धेरै छ सर।
मतलब हिमाल बाहेक, हिमाल पहाड बाहेक अरू के छ? कल्चर हजुर
अब उत्तर गङ्गा भन्छ होइन, उत्तर गङ्गा भनेकै धौलागिरी 6 फेद हो सर है, जुन सानो भेरीको मुहान नै उत्तर गङ्गा हो।
हजुर, उत्तर त्यहीँ छ है। अँ अँ
अब यता चाहिँ इन्डियातिर उत्तर गङ्गा भनेर पूजा गरिरहेको छ। अब कसैले फेरि ढोरपाटनलाई पनि उत्तर गङ्गा भन्छ, जो कि माथि जान सक्दैन। खास चाहिँ धौलागिरीको, पुथाको, चुरेनको, घुस्तुङको, गुर्जाको बिचमा एउटा ठुलो भ्याली छ सर।
उम्, उम्,
त्यो भ्याली चाहिँ के भन्छ उत्तर गङ्गा हो क्या सर खास।
उम्, उम्,
त्यो उत्तरतिर बगेको भएर त्यसलाई उत्तर गङ्गा भनेको। धार्मिक हिसाबले त्यहाँ चाहिँ मान्छे पुग्न सकेको छैन, कोही कोही मात्र जान्छ। अनि नौदह भन्ने छ क्या सर हाम्रो।
अँ अँ
अब खास हामीले त्यो बाहिर भन्नुहुन्न, देउताहरूले त्यस्तो भनिरहेको छ क्या। नौदह भनेको शिव कैलाश जानुभन्दा अगाडि त्यहाँ चाहिँ धेरै दिन बसेर त्याग तपस्या गरेको। अब त्यहाँ लडाइँ पनि भएको छ उनीहरूको, त्यो लिजेन्ड छ।
उम्, उम्,
त्यो अहिले कुरा गऱ्यो भनेपछि कैलाश जानु र रुकुमको नौदह जानु एउटै हो भन्छ, तर रुकुमको कैलाश जानलाई पर्मिसन लिनुपर्छ धामी झाँक्रीबाट, त्यत्तिकै जान मिल्दैन सर। अब उनीहरू के भन्छ भने सबै मान्छे गयो भने शक्ति कम हुन्छ, त्यो भएर जानुहुन्न भन्ने चाहिँ अझै मान्यता छ।
उम्, अझै छ है।
अब त्यही भएर हामीले त्यसलाई टुरिज्ममा नल्याएको सर अहिलेसम्म।
अब अरू झरनाहरू त्यस्तो हेर्ने छ है?
छ सर, छ छ झरना भयो, सानो भेरी त्यहीँ हो, भेरी नदी, ठुली भेरी डोल्पाबाट आउने, धौलागिरी टूको पानी डोल्पा भएर आउँछ क्या सर, त्यो पनि रुकुममै पर्छ।
अँ अँ
सानो भेरी र ठुलो भेरी दुइटै जोडिएको ठाउँ नै रुकुम हो सर।
अँ, भनेपछि त रुकुममा हेर्न चाहिँ प्रशस्त छ, क्लाइम्बिङ सबै छ है।
क्याननिङ, क्लाइम्बिङ, धार्मिक कुराहरू, कल्चरको कुरा।
त्यसको के कुरा भइरहेछ, के अनुसन्धानहरू अथवा के भइरहेछ प्लानिङ गर्ने?
मैले अगाडि भने हजुरलाई, अब एउटा चाहिँ गुरिल्ला ट्रेल पनि एउटा प्रोडक्ट हो रुकुमको सर होइन।
उम्,
अब त्यो चाहिँ कमर्सियल्ली त्यति राम्रो हुन सकेको छैन, त्यसको कारण धेरै छ। अहिले चाहिँ हामीले चाहिँ वेस्ट धौलागिरी भनेर ल्याएका छौँ, जुन चाहिँ उत्तर गङ्गालाई बेस गरेर धौलागिरीको एउटा सब माउन्टेन रेन्ज भनेर, जुन चाहिँ कालीगण्डकी र कर्णालीमा पानीको सेपरेसन भएको ठाउँदेखि चाहिँ हामी चाहिँ धौलागिरीलाई दुई भागमा बाँडेको छ क्या सर।
उम्, अँ,
पश्चिम धौलागिरी भनेर प्रमोसन भइरहेछ, यार्साल्यान्ड भनेर प्रमोसन भइरहेछ, अरू कुराहरू पनि धेरै छ सर। अब त्यो चाहिँ व्यक्तिगत भएको छ, सरकारबाट अझै चाहिँ कङ्क्रिट।
हजुर। अनि
अनि सिस्ने भनेको पश्चिम रुकुम र पूर्व रुकुमको बोर्डर पिक हो क्या सर। त्यो चाहिँ हामीले 2013मा क्लाइम्ब गर्यो, त्यो पनि फिस्टेल जस्तै।
हजुर। अनि जस्तै तपाईँहरूकोमा यस्तोमा अहिले त्यहाँको चाहिँ भनौँ न एउटा एथनिसिटी भनौँ न, एउटा जातिको कस्तो रुकुममा चाहिँ हेर्दा कुन कुन जातिहरू, कोही अब भनौँ विदेशी हेर्न जान्छ भने कुन कुन जातिहरू चाहिँ त्यहाँ चाहिँ भेटिन्छ?
हामीसँग धेरै छैन सर।
छैन है?
हामीले अब मगर हो हाम्रो, मगर र क्षेत्री बाहुन ठकुरी भनेको यो दुईवटा आर्यन र मङ्गोल दुईवटा मात्रै छ सर त्यहाँ होइन।
हजुर, छ है।
त्यो त बहुत राम्रो हार्मोनी छ अहिलेसम्म त्यस्तो।
भनेर चाहिँ बाहुल्य चाहिँ दुई जातिको, दुई तिन जाति मात्रै।
दुईवटा पश्चिम रुकुम क्षेत्री आर्यनहरूको, पूर्व रुकुम चाहिँ मङ्गोलहरूको भयो।
मगरहरूले कतिको सांस्कृतिक रूपमा त्यहाँ ऊ छ?
एकदम अगाडि छ सर उनीहरू त, भूमि पर्व उनीहरूले मनाउँछ, उनीहरूले नै।
भनेपछि यदि मगरको कसैले संस्कृति जान्न खोज्यो भने, मगरको धार्मिक सांस्कृतिक विभिन्न कुरा जानु भन्यो भने रुकुम चाहिँ एकदमै राम्रो थलो हो। कोही बेला अनुसन्धान गर्ने अथवा हेर्ने बुझ्ने।
हजुर हजुर, थुप्रो थुप्रो छन् सर। एकजनाले मगर खाम भाषा भनौँ होइन, जात जाति होइन, खाम भाषामा पिएचडी गर्नुभएको छ।
खाम भाषा, खाम भाषा
अनि विदेशीहरूले रुकुममै बसेर 17 वर्ष बसेको होइन।
विदेशी महिला, अँ अँ, एउटा विदेशी महिला हो के अरे होइन, पुरुष हो?
अनि होइन अमेरिकन, मैले नाम बिर्सेँ। अनि अर्को चाहिँ अर्को स्टडी त्यहाँ के भएको छ भने गुरिल्ला ट्रेलको पनि त्यहीँ भएको छ होइन।
अँ अँ,
अनि अर्को चाहिँ यो टिबेटन मेडिसिनको बारेमा।
गुरिल्ला टेलको किताब त ती पछि नै यसो देखाउनुहोस् त, ती छेउमै छ हामीसँग।
हजुर हजुर
यो किताब, यो हेर्नु, यो गुरिल्ला ट्रेलको बारेमा यो किताब पनि लेखिया छ। यसमा चाहिँ गुरिल्ला ट्रेलको कसरी गर्न सकिन्छ भनेर यो चाहिँ यो लर्न्स भनेर लेख्नु भएको छ।
हजुर
यो किताब धेरै राम्रो किताब छ, यो हिमालयन ट्राभल गाइडले निकालेको।
हजुर।
कोही चाहिँ यदि चाहनुहुन्छ भने यो चाहिँ तपाईँहरूको लागि रेफरेन्स बुक राम्रो बन्न सक्छ।
अनि अर्को बुक हामीले वेस्ट धौलागिरी भनेर
यहाँ वेस्ट धौलागिरी भने म्यापहरू निस्केको छ।
म्यापहरू निस्किएको छ होइन। अनि अर्को सोइङ the Rapti hill भन्ने एउटा बुक छ क्या सर, त्यसमा वार किन स्टार्ट भयो भन्ने अर्को राम्रो स्टडी छ सर, रिसर्च भएको छ।
राम्रो छ है।
अर्को इन्टु the thin air भन्ने, त्यो चाहिँ इन्टु the thin air त्यो जुन फिल्म बनिरहेको छ त्यो होइन, थिन एयरमा
कसले लेखेको छ इन्टु यो नयाँ छ ल।
म नाम सबै तपाईँहरूलाई उसमा उ गर्छु, नाम अलिक त्यति मलाई थाहा भएन। थुप्रो रिसर्चहरू भएको छ।
अँ
अनि टिबेटियन मेडिसिनको चाहिँ सबभन्दा बढी चाहिँ रिसर्च भएको ठाउँ छ फेरि।
ए भन्नाले अब जस्तै अब भनौँ न, अब तपाईँको चाहिँ त्यहाँ चाहिँ एक किसिमले चाहिँ हाम्रो एउटा मगर संस्कृति, मगरलाई चाहिँ त्यो बुझ्नलाई चाहिँ जस्तो भनौँ न, अब अहिले संसारभरि हाम्रो मगर जातिहरू थुप्रै छ, तर उहाँहरूलाई पनि धेरैलाई आफ्नो सांस्कृतिक पहिचानहरू कम हुन सक्ला होइन, विभिन्न ठाउँ ठाउँमा जानुभएको छ र मगर पनि अहिले जस्तो थियो पुरानो त्यही रूपमा हेर्ने हो भने चाहिँ रुकुम जानुहोस् भन्ने पनि हाम्रो अनुरोध हो, किनभने जानुपर्छ, आफ्नो देश घुम्नुपर्छ, आफ्नो संस्कृति बुझ्नुपर्छ।
भन्नु सर।
किनभने संस्कृति धर्म, अब धर्मको कुरा त नगर्दा ठिकै होला, तर धर्म संस्कृति यिनै हाम्रो पहिचान हो।
हजुर,
अझै नेपालीकोमा पनि हामी भित्रका अरू नेपाली त होल भइहाल्यो, त्यो भित्रका अब राई, लिम्बू, नेवार, बाहुन, मगरको संस्कृति बुझ्नु पऱ्यो भने, जस्तै अब नेवार संस्कृति बुझ्नु पऱ्यो भने काठमाडौँ भ्याली चाहिँ बेस्ट हो, किनभने अरू त बाटो यहाँबाट छरेर गएको होइन।
काठमाडौँ आउनु। हजुर
जस्तै बाहुनहरूको सिन्जा भ्याली होला, छेत्रीहरूको अरू ठाउँ होला होइन, जस्तै अब राईहरूको त पूर्व छ, गुरुङहरूको त्यहाँ लमजुङ समजुङ जानुपर्छ। त्यस्तै नै मगरहरूको लागि चाहिँ मलाई लाग्छ रुकुम चाहिँ एउटा ठाउँ हो, त्यहाँ जानुपर्छ जस्तो लाग्छ।
रुकुममा सर।
अनि अरू तपाईँको चाहिँ अब यो हामी रुकुमको कुरा गऱ्यौँ, तपाईँको त अब रुकुम मात्रै सीमित रहनुहुन्न, किनभने तपाईँ त प्रोफेसनल गाइड भएको हैसियतले नि तपाईँ त विभिन्न ठाउँ पनि जानुभएको छ, अब एभरेस्ट पनि चढ्नु भएको छ होइन, देख्नु भएको छ। जस्तै तपाईँ त एभरेस्टको प्रगति देख्नुभयो नि, एभरेस्टमा को कहानी के छ भन्दा एभरेस्टको चाहिँ तपाईँको त अब पहिला त नेपालबाट चढ्नु दिन्न थियो, पछि चाहिँ चाइनाबाट चढ्यो। त्यो चाहिँ 1922 टूमा चाहिँ त्यो दुईजना मान्छे मर्डी र के भनेर चढेर म्यालोरी, जर्ज म्यालोरी चाहिँ हरायो।
22देखि मेलोरी, जर्ज मेलोरी। हजुर, नेपाल
त्यसपछि चाहिँ पछिल्लो चाहिँ 1934-35मा चाहिँ नेपालबाट प्रवेश प्रयास भयो थियो होइन, त्यो सर जोन हन्टहरूको बसोबारीमा।
स्वर्धर्म
त्यस बेला पछि एभरेस्ट चढ्यो, थ्रीमा चढ्यो, त्यसको त आफ्नो कहानी छ।
1953मा।
तर त्यसपछि 1964मा चाहिँ त्यो जिमी एडवार्ड भन्ने, जो कर्नल जिमी एडवार्ड भन्ने ब्रिटिस हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा माउन्टेन ट्राभल्स भन्ने खोल्नुभयो। अनि त्यो माउन्टेन ट्राभल्सबाट चाहिँ चारजना महिला, त्यो नि अर्धवयस्क महिलाहरू लिएर यहाँबाट एभरेस्ट बेस क्याम्प जानुभयो। पहिलो नेपालमा आधिकारिक पर्मिट पाएर जाने मान्छे चारजना महिलाहरू, ती चारजना महिला चाहिँ पहिलो नेपालमा आधिकारिक पर्मिट लिएर ट्रेकिङ जाने, एभरेस्ट ट्रेकिङ गएको। त्यति बेला $500 पर पर्सन दिएको अरे। धेरै ठुलो ट्रेकिङ, धेरै ठुलो पैसा हो त्यो बेलामा $500।
ट्रेकिङको लागि
काठमाडौँदेखि हिँड्दै गएको, अब केही साधन नभएर चरी कता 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 हुँदै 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 चरीकोट हुँदै हुँदै हिँडेर उहाँहरू कति दिन लाएर गयो।
चरीकोट हुने
त्यसपछि एउटा व्यावसायिक रूपमा चाहिँ छ। यो चाहिँ हामीलाई के हो भन्दा चाहिँ जस्तै यो ठाउँमा मैले भन्न खोजेको चाहिँ तपाईँलाई के हो भन्दा, जसरी एभरेस्ट यसरी खुल्यो, जसरी यता के भनौँ मनाङ मुस्ताङहरू खुल्यो नि, त्यस्तै अपर्च्युनिटी चाहिँ खोल्नु लागि चाहिँ रुकुम पनि एउटा ठुलो
अन्नपूर्ण। हामीले अहिले एउटा नारा नै के बनाएको छौँ, अब पालो हाम्रो हो भनेर चाहिँ वेस्ट धौलागिरीलाई लिएका छौँ क्या सर। किन धौलागिरीसम्म त केही डेभलप भइसकेको छ। किन पहिला चाहिँ कस्तो कन्सेप्ट थियो भने चाहिँ नेपालै थाहा थिएन सर एभरेस्टभन्दा पहिला होइन। एभरेस्ट सुरु भएको अब 1953 जस्तो यो एभरेस्ट 1953मा थियो नि सर, त्यहाँ खाना पाउँदैन थियो, बस्न पाउँदैन थियो, एजुकेसन थिएन।
हो। हो
सेम अहिले अवस्था हाम्रो त्यही छ।
ठिक छ।
अब त्यसपछि कन्सेप्ट के भयो भने चाहिँ एभरेस्ट बाहेक अन्त टुरिज्म हुन्न भन्ने होला, अन्नपूर्णले ठाउँ लियो सर होइन। त्यसपछि मनासलुले ठाउँ लियो। अब चाहिँ एयरपोर्ट बनिसक्यो, अब चाहिँ हाम्रो रुकुमले चाहिँ ठाउँ लिन्छ जस्तो लाग्छ है सर।
मेरो एक्सपिरियन्स है, म पनि अब ट्रेकिङमा धेरै त गरेको छुइनँ, तर मेरो एउटा एक्सपिरियन्स के छ भन्दा नि, त्यो एउटा डेस्टिनेसन डेभलप हुनलाई मान्छेको धेरै ठुलो आवश्यकता। ठाउँ दामी छ, ठाउँ राम्रो छ, मनमोहक छ होइन, तर मान्छे इम्पोर्टेन्ट। तर एउटा इक्जाम्पल दिन्छु, म एभरेस्ट म्याराथनसँग आबद्ध भएर धेरै वर्ष रहेँ। तर एकपल्ट कस्तो भयो भन्दा एभरेस्ट म्याराथनमा एकजना अन्धा मान्छे रन गर्यो। अन्धा मान्छे रन गर्दा अन्धा त ढिलो हुने नै भयो। ऊ बिहान 2-3 बजीतिर मात्रै, 2 बजी 2-3 बजीतिर आइपुग्यो तल नाम्चेमा। तर त्यति बेला जुन होटेलमा त्यहाँ नाम्चे गेस्ट हाउस भन्नेमा हामी बस्थ्यौँ, तिनीहरू पनि बसिरहेको छ। त्यहाँको त्यो बहिनी हुनुहुन्छ, माया बहिनी, उहाँ कुरेर बस्नुभयो रातभरि र आएर तातो तातो भात र खाना दिनुभयो।
उहाँ चाहिँ दौडेर आउने
दौड्यो आउने र उहाँलाई ल्याउने मान्छेलाई खुवाउनु भयो।
भने
उहाँ शुद्ध पनि हुन्थ्यो, तर उहाँले आतिथ्य देखाउनु भयो। त्यो आतिथ्य जुन शेर्पाको आतिथ्य छ त्यसले मान्छेलाई तान्यो।
प्रभाव
त्यहाँ हेर्नुहोस् तपाईँ, त्यो बेस क्याम्प त हो नि, त्यो बेस क्याम्प 20औँचोटि जाने मान्छे पनि छ। किन भन्दा मैले भेटेको छु बाटोमा विदेशीहरू, मलाई यहाँको मान्छे मनपर्छ, यहाँको कल्चर मनपर्छ, यहाँ मान्छेहरू धेरै फ्रेन्डली छ।
20 चोटि जाने।
तर कतिपय ठाउँमा त्यो छैन। मैले एकपल्ट मलाई एकजना साथीभाइ हुनुहुन्छ ट्रिपल गुरुङ, उहाँ चाहिँ मनाङकै हुनुहुन्छ, अहिले उहाँले मुस्ताङमा पनि खोल्नुभएको छ, जोमसोम रेस्टुरेन्ट। दाइ किन कम्पेयरमा मान्छे कम आएको भन्दा मैले भने त्यहाँको मान्छेमा जुन आतिथ्य छ त्यो शेर्पाहरूमा, त्यो आतिथ्य हाम्रो अरू ठाउँमा छैन। एकपल्ट गएपछि दोस्रोपल्ट नजाउँ, त्यहाँको मान्छेले राति चिया पनि दिँदैन, कति ठाउँमा हाम्रै पश्चिमतिर ठाउँमा चिया पाकिरहेको, चिया पकाइरहनु छैन पानी भन्ने, घरि चिनी छैन भन्ने, घरि के छैन मान्छेलाई, अनि मान्छे वाक्क लाग्ने क्या।
ठाउँ राम्रो भएर मात्रै भएन।
त्यसले गर्दा मलाई कस्तो लाग्छ भन्दा पर्यटन चाहिँ यदि रुकुममा जहाँ पनि गर्ने हो भने मान्छे चाहिँ इम्पोर्टेन्ट हो।
हजुर।
मान्छेले आफ्नो पहिला चाहिँ ऊ चाहिँ गर्नु पऱ्यो क्या, आफ्नो आफ्नो चाहिँ ऊ चाहिँ गर्नु पऱ्यो, त्यो चाहिँ गर्नु पऱ्यो जस्तो लाग्छ।
आदित्य।
त्यो भयो भने मलाई लाग्छ हाम्रो रुकुमतिर पनि मान्छे चाहिँ इम्पोर्टेन्ट हो। रुकुम भयो भने मान्छेको पनि एकदमै राम्रो आउँछ जस्तो लाग्छ।
हजुर सर, एकदम राम्रो छ।
त्यो चाहिँ मलाई मेरो तपाईँको सजेसन, किनभने मान्छे चाहिँ गयो भने। अनि अर्को एउटा काम चाहिँ हामीले अब तपाईँ माध्यम हुन्छ कि अब सुनिरहेको चाहिँ नेपाल पर्यटन बोर्ड, नेपाल सरकार विभिन्नले चाहिँ जस्तै यो किताब लेख्ने मान्छे छ नि, ट्रेकिङ इन नेपाल लेख्ने मान्छेहरू, लोन्ली प्लानेटका ट्रेकिङ गाइडको लेख्ने मान्छेहरूलाई त्यो ठाउँ घुमाउन लानु पर्यो।
हजुर।
उहाँहरूले यहाँ एक प्याराग्राफ मात्रै लेखिदियो भने पनि तपाईँका मान्छे ओरिन्छ क्या, यो संसारभरि जान्छ नि।
हजुर, अहिले चाहिँ अर्को चाहिँ दुईजनाले लेखेको छ धौलागिरी भनेर, रुकुमलाई कभर पनि गरेको छ, अर्को गाइड बुक पनि छ सर।
त्यसले गर्दा चाहिँ जुन गाइड बुक धेरै मान्छे पढ्छ लोन्ली प्लानेटका, त्यसमा चाहिँ आधिकारिक रूपमा सरकारबाट नै 5 नम्बर प्रदेश भयो, नेपाल पर्यटन बोर्ड भयो, रुकुम जिल्ला विकास समिति अथवा के के छ है, समन्वय गरेर त्यहाँ चाहिँ राम्रा राम्रा गाइडहरू लाने, राम्रो राम्रो टेलिभिजनहरू जस्तै सके BBC, CNN, नसके सानसानो टेलिभिजनहरू पनि लगेर तपाईँहरूको त्यहाँ चाहिँ प्रचार प्रसार गरिदिनु भयो।
समन्वय अहिले चाहिँ।
लोकलकै नेपालभित्रकै टेलिभिजनहरू कान्तिपुर अथवा भएन भने रेडियो के नेपाल टेलिभिजन अथवा अहिले त 20-30 वटा टेलिभिजन छ, त्यहाँ लगेर कार्यक्रम बनाएर देखाउनु भयो भने, देखाउन सक्यो भने मलाई लाग्छ रुकुममा पनि गर्छ।
हजुर सर।
प्लस चाहिँ त्यो अब नेपाल सरकार अथवा पर्यटन बोर्डहरूले पनि अब नाथमहरूले पनि ट्रेनिङ दिइरहेको हुन्छ क्या, कसरी होमस्टे चलाउने, कसरी अतिथि सत्कार गर्ने, टोइलेट कस्तो हुनुपर्छ होइन, कस्तो कस्तो हुनुपर्छ, सुत्ने उठ्ने कस्तो हुन्छ, खाने, हेल्थ एन्ड हाइजिन इम्पोर्टेन्ट छ, ती कुराहरू पनि ट्रेनिङ दिन्छ।
हजुर, हुन्छ।
त्यो कुराहरू पनि त्यहाँको जनताहरूलाई दिन सक्यो भने मलाई लाग्छ पक्कै पनि आकर्षित हुन्छ। आज हामीलाई समय दिनुभयो मनजी, धेरै धेरै धन्यवाद। तपाईँ के भन्नु छ अरू?
मेरो के छैन सर, धेरै धेरै धन्यवाद तपाईँहरूले यो प्लेटफर्ममा ल्याएर चाहिँ हाम्रो दुई रुकुमको बारेमा दुई चारवटा शब्द बोल्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
रुकुममा जो जो हुनुहुन्छ, रुकुमका अब सांसद हुनुहोला, रुकुमसँग अब आबद्ध भएका जो जो हुनुहुन्छ अथवा 5 नम्बर प्रदेशका हुनुहुन्छ, उहाँहरूले पनि सुनिरहनु भएको छ भने यही कुराहरूलाई पनि अलिक मनन गरिदिएर हामीलाई कसरी अगाडि लाने भन्ने अगाडि सुझावहरू पनि हाम्रो मनजी लगायत उहाँका साथीहरूलाई पनि दिनुभयो भने मलाई लाग्छ हाम्रो यो जुन मिसन छ रुकुमलाई एउटा पर्यटकीय डेस्टिनेसन बनाउने, त्यो सफल हुन्छ जस्तो लाग्छ।
धन्यवाद सर।
धन्यवाद।